यो जुन आज तपाईहरुले यो पृष्ठभूमिमा देख्दै गर्नुभएको यो सिंहासन चाहिँ राजा श्रीनिवास मल्लको, त्यो भनेको राजा सिद्धनरसिंह मल्लका छोराको उहाँको सिंहासन हो यो। जुन यो आजकै दिनमा, यो आजको दिन भन्नाले ज्येष्ठ पूर्णिमा ज्यापुनी भन्छन्, आजकै दिनमा सर्वसाधारणको लागि प्रदर्शनीमा राखिन्छ। र साथसाथै आजको दिनमा राजा सिद्धनरसिंह मल्लद्वारा रचित 32 गीतहरू यसै दबलीमा गायन र प्रस्तुत गर्ने जुन परम्परा छ, आजभन्दा 388 वर्ष अगाडिदेखि निरन्तर रूपमा चलिआएको प्रथा जुन हालसम्म पनि निरन्तर रूपमा चलिरहेको छ। र अर्को जुन यो अर्को भनेको यो त्यहाँ तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ जुन पोबा थाङ्का भनेको त्यो पनि राजा सिद्धनरसिंह मल्लको गीतहरू सम्मिलित भएको थाङ्का हो। त्यो पनि आजकै दिनमा मात्र, अरू बेलामा होइन, आजको विशेष दिनमा मात्रै यहाँ प्रदर्शनीमा राख्ने गरिन्छ। यो अहिले आजको दिनमा चाहिँ हाम्रो यो आज 12:30 बजेदेखि चाहिँ 5 बजेसम्म चाहिँ शास्त्रीय सङ्गीत जुन परापूर्वकालदेखि चलिआएको हो त्यसैलाई निरन्तरता दिनेछौँ। र यो वर्षदेखि चाहिँ हामीले एउटा अब के गर्न लागेको छौँ भने जुन आजको दिनलाई जुन हामीले परम्परागत रूपमा चाहिँ शास्त्रीय सङ्गीत दिवसको रूपमा मनाएर आएका हौँ, त्यसलाई चाहिँ अब राष्ट्रिय स्तरबाट चाहिँ यसलाई सङ्गीत दिवसको रूपमा चाहिँ एउटा प्राथमिकता दिएर चाहिँ यसलाई चाहिँ घोषणा गर्नुपर्छ भन्ने हेतुले चाहिँ आजको दिनलाई चाहिँ अबको वर्षदेखि हामीले राष्ट्रिय सङ्गीत दिवसको रूपमा पनि मनाउन जाँदैछौँ। त्यही क्रममा आज हाम्रो यो शास्त्रीय सङ्गीतको पक्ष सकिएपछि 5:30देखि चाहिँ 7:30सम्मको अर्को हाम्रो विभिन्न अरू भन्नाले नृत्य र विभिन्न साङ्गीतिक कार्यक्रमहरू पनि रहने गर्छन्। 7 बजे, त्यो चाहिँ 7 बजीसम्म हुनेछ। मिल्छ। यो सबै खास यो सर्वसाधारण जनताको लागि नै देखाउन गरिएको कार्यक्रम हो भने नि अब जुन गीतहरू चाहिँ सायद अरू बेलामा गाइने सुनिने गरिँदैन, जुन विशेष आजको दिनमा मात्रै राजा सिद्धनरसिंह मल्लले आफैले रचेका गीतहरू आजको दिनमा मात्र गाइने गर्छन्, त्यो सर्वसाधारणलाई सुनाउनुको लागि हो। र साथसाथै जुन यो अहिले तपाईँले देखिरहेको सिंहासन र भयो अनि त्यसै थाङ्का पोबा, यो पनि अरू दिनमा चाहिँ यहाँ बाहिर ल्याइँदैन, त्यो पनि सर्वसाधारणको लागि चाहिँ देखाउनुको लागि चाहिँ आजको दिनमा प्रदर्शनीमा राखिन्छ। अब यसको बारेमा अब खासै छुटेको त छैन होइन, अब निरन्तर रूपमा चलिआएको यसलाई चाहिँ अब भनौँ यहाँ पनि अब सायद यो पाटनका पनि कति होइन हाम्रो जनसमुदायमा चाहिँ यो आजको दिनको विशेषताबारे त्यति थाहा छैन। इभन आजको दिनमा यहाँ यस्तो कार्यक्रम हुन्छ भन्ने पनि थाहा थिएन होइन, छैन। त्यसैको लागि चाहिँ हामीले अब अलिकति यसलाई प्रचार प्रसार युक्त गरेर चाहिँ अब सकेसम्म सबैलाई यसलाई चाहिँ सबै माझ पुर्याउँ भन्ने हेतुले चाहिँ अलिकति यो वर्षदेखि चाहिँ हामीले अलिक प्रचार प्रसारमा पनि ध्यान दिएका छौँ। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ यहाँ सम्पूर्ण हाललाई चाहिँ यो पाटन समुदायहरू यहाँ जो जो सक्नुहुन्छ उहाँहरू आएर एकचोटि यो श्रवण गरिदिनुहोस्, हेरिदिनुहोस् होइन, आफ्नै परम्परा संस्कृति हो, यसलाई हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
यस्तो छ, अब केशव नारायणको चाहिँ सन्दर्भमा के छ भने केशव नारायण भने मणिकेशव नारायण भनौँ। मणिकेशव नारायणको कुरा चाहिँ के छ भन्दाखेरि यो वंशावलीको देवराजमाला वंशावली अनुसार चाहिँ यहाँ चारवटा मन्दिर चाहिँ एकैचोटि स्थापना गरेको भनेर लेखेको छ। त्यसमा चाहिँ पश्चिममा भीमसेन, उत्तरमा मणिकुमार भनेको गणेश, अनि त्यसपछि पूर्वमा मनीषा आगम, अनि त्यसपछि दक्षिणमा चाहिँ मणिकेशव नारायण। यसरी चारवटा ठ्याक्क क्रसमा बनाएको छ। यो चाहिँ मानदेव राजाले बनाएको भनेर चाहिँ लेखेको छ। अनि मूर्ति चाहिँ 9th सेन्चुरीको हो। अब यसमा चाहिँ कस्तो आजको दिन चाहिँ के हो भन्दाखेरि ज्येष्ठ पूर्णिमाको दिनमा चाहिँ मणिकेशव नारायणको वर्षवर्धन कार्यक्रम हो। वर्षवर्धन कार्यक्रम भनेको चाहिँ वार्षिक स्थापना गरेको दिवसको हिसाबले हामीले होम गर्नुपर्छ अनि भित्र विशेष पूजा गर्नुपर्छ। अनि आजको मेन काम चाहिँ यही हो। अनि संयोगवश चाहिँ आज धेरैवटा काम एकैचोटि जुरेको हुन्छ भन्ने आजको दिन हो। अनि यता वर्षबन्धन काम पनि हुन्छ, सिंहासन पनि बाहिर निकाल्छ, कार्तिक नाचबाट मेघमल्हार पनि गाउँछ होइन। अब यस्तो एकैचोटि हुँदाखेरि चाहिँ एउटै जस्तो देखिन्छ, तर यो चाहिँ फरक टाइम लाइनमा फरक फरक चिज तर एकै दिनमा अर्गनाइज हुँदाखेरि अर्गनाइज भएको हो भनौँ। आजको चाहिँ यस्तो हो। लगावको अब यस्तो हो, फेरि जेनेरेसन मात्र भनेर पनि भएन। यहाँ चाहिँ कस्तो छ भने हाम्रो यहाँको चलन चाहिँ कस्तो छ भने सबै मन्दिरहरूमा चाहिँ भन्नाले आफू कुन आफ्नो पुर्खाले पूजा गरिरहेको ठाउँमा मात्र हामीले पूजा गर्ने हो होइन। भन्नाले अब हामी र कृष्ण मन्दिरमा चाहिँ हामीहरू नातेदार पर्छौँ, तर हामीले कृष्ण मन्दिर पूजा गर्नु पाउँदैन अनि उहाँहरू यता आएर पूजा गर्न आउनु पाउँदैन। त्यो चाहिँ कस्तो भन्नाले अब पुर्खाले पूजा गरिरहेको ठाउँमा मात्र पूजा गर्ने हो। अब यसमा यो यसको लिनेजमा को को छन् उनीहरूले मात्र पूजा गर्नु पाउँछ होइन। अब अहिले चाहिँ भन्नुपर्दा चाहिँ भुइँचालोपछि होइन, भुइँचालोपछि चाहिँ मान्छेहरूमा अलिकति त्यो लाइक गर्नुपर्छ, यो हाम्रो संस्कृति जोगाउनुपर्छ भन्ने टाइपको चाहिँ अलिकति अवेरनेस जागेको चाहिँ हो पहिलाको भन्दा होइन। तर अब त्यस्तै हो भनौँ। यस्तो यहीँ सहायक पुजारी भनेर गरेको चाहिँ म 17 वर्ष कि 18 वर्ष हुँदाखेरिदेखि हो होइन, व्रतबन्धपछि हो यहाँ सहायक पुजारी भएको चाहिँ। अनि त्यसपछि यहाँबाट सुरु भइसक्यो। यहाँ यस्तो थियो कि यहाँको पूजा चाहिँ पहिला कति वर्ष अगाडिदेखि बन्द भएको थियो, अनि एकदम के भन्छ, अनि पछि फेरि नित्य पूजै सुरु गरेको हो। त्यसपछिदेखि चाहिँ अनि फेरि काम सुरु भएको थियो। पहिला 40 वर्ष अगाडि कति वर्ष अगाडिदेखि नै यहाँ केआई सिंहको के उनीहरूको त्यो पार्टीको त्यो के गर्ने ठाउँ भनेर भन्छ नि, ढोका नखोलेर यहाँ पूजा रोकिएको भनेर भन्नुहुन्छ क्या। अनि जस त्यसपछि चाहिँ सुरु भएको बेला चाहिँ त्यसै म 18 वर्ष थिएँ होला। अनि त्यसपछिदेखि अनि यहीँ पूजामा संलग्न भएको, अनि अहिलेसम्म यस्तै छु। यहाँको पुजारी भनेको चाहिँ हाम्रो यो तलेजु भनेको जस्तै हाम्रो मनमानेश्वरी पुजारी भन्ने हुन्छ यहाँ। तलेजु भनेको के भन्छ मल्ल राजाहरूको इष्टदेवता भनेको जस्तै मनमानेश्वरी भनेको चाहिँ लिच्छवी राजाहरूको इष्टदेवता। अनि त्यहाँभित्र जो जो आउनु पाउँछ उहाँहरूको चाहिँ यहाँ पूजा गर्ने अधिकार हुन्छ होइन। अनि भित्राएकोहरूले चाहिँ पूजा गर्ने अधिकार हुन्छ। अनि उहाँहरू चाहिँ लगभग गन्दाखेरि चाहिँ अहिले कति त्यस्तै 11-12 जना मात्र हुनुहुन्छ। यस्तो छ, होमको लागि त धेरै सामान चाहिन्छ होइन। अब त्यहाँ यो सबै सामान छुट्टा छुट्टै आयोजना के भन्छ सङ्कलन गरेर त्यही हिसाबमा मिलाएर राख्नुपर्छ होइन। होमको लागि त धेरै सामान चाहिन्छ। अनि यो के भन्ने अब जस्तै कलश राख्नु पर्यो होइन, अब पञ्चामृतहरू चाहियो, अब हवन गर्नलाई त्यो जौतिलहरू चाहियो, अब चामल त पूजा थालीको सेट नै चाहियो होइन। त्यसरी यहाँ के भन्छ, अनि फेरि यहाँ हाम्रो ध्वजारोहण गर्नुपर्छ भनेको झन्डा राख्नुपर्छ। त्यो खासमा सबै ठाउँमा गर्नुपर्ने कामहरू हो, कति ठाउँमा रोकियो, यहाँ चाहिँ भइरहेको भयो होइन। ध्वजारोहण गर्नुपर्छ। अनि त्यसपछि हाम्रो यहाँको विशेष चाहिँ पुरानो किताबहरूमा लेखिरहेको हिसाबले चाहिँ हामीले चाहिँ 8वटा ठाउँबाट जल ल्याउनुपर्छ आजको दिनमा स्नान गराउनलाई चाहिँ। त्यो चाहिँ 8वटा ठाउँ भनेर चाहिँ एउटा के भन्छ कुवाको जल, अनि इनारको जल, अनि कुवाको लागि हामी उता शङ्खमूल जान्छौँ, इनारको लागि यहीँ भण्डारखालको इनारको जल लिन्छ। अनि त्यसपछि हिउँ नै पग्लेको जल ल्याउनुपर्छ। त्यो चाहिँ हाम्रो हामीहरू नै कुम्बेश्वरमा पनि पुजारी हो। अनि कुम्बेश्वरमा चाहिँ मान्छेहरू गोसाइकुण्ड गएको बेला त्यस्तो खालको पानी लिएर आइदिन्छन् र त्यो बाँकी भइरहेको हुन्छ। अनि त्यसपछि 3-4 नम्बरमा सरोवरको जल, नागदह जानुपर्छ सरोवरको लागि चाहिँ। अनि सरोवरपछि कुण्ड जल, कुण्डको जल यहीँ हाम्रो कुम्बेश्वरमै एउटा गौरी कुण्ड भनेर छ, त्यो कुण्डबाट जल ल्याउनुपर्छ, 6वटा भयो होइन। अनि त्यसपछि मकर धाराको जल भनेर यो ढुङ्गे धाराको पानी ल्याउनुपर्छ। अनि त्यस लास्टमा गङ्गाजल गरेर 8वटा जल राखेर गर्नुपर्छ।
गङ्गाजल कताबाट ल्याइन्छ?
गङ्गाजल त इन्डिया जाने बेला जसले ल्याइदिन्छ ल्याइदिन्छ त्यही हो। अनि अलिअलि मिसाएर अनि काम गर्ने हो, त्यो त कहाँ अब जहिले ल्याउन त सकिँदैन समस्या होइन।
हरिद्वारबाट होइन?
अनि त्यो चाहिँ अलिकति ल्याएर राखेको नै हामी जहिले चलाउने हो। अनि त्यसपछि अर्को के के काम हुन्छ यसमा, यहाँभित्रको विशेष त्यही भयो। अनि यहाँको हवन हुने भयो, सामग्री चाहिँ त्यही हो। अहिले भर्खर भने
धेरै जसो पूजामा अब होइन, त्यसमा चाहिँ बलि प्रथा पनि छ, यसमा के के त्यस्तो छ कि छैन?
यस्तो छ, हाम्रो वैदिक नियमको हिसाबले चाहिँ नारायण देवता कहाँ बलि दिनु हुँदैन होइन, नियम त त्यो हो नि। अनि त्यसै हाम्रो यहाँ के भन्छ हाम्रो काठमाडौँ उपत्यकाभित्र चाहिँ, काठमाडौँ उपत्यकाभित्रको हाम्रो प्रायः जति पनि चलनहरू छ यिनीहरू भनेको शैव सम्प्रदाय हो। भनेको चाहिँ सबैभन्दा मेन देवता चाहिँ हाम्रो महादेव हो, शिव हो। त्यही हिसाबले बाँकी सबै देवताहरूलाई पूजा हुन्छ होइन। अनि त्यसमा अनि जब तन्त्र मिसिन आउँछ अनि त्यहाँ चाहिँ देवी प्रमुख भनेर मान्न थाल्छ। अनि त्यसमा चाहिँ हाम्रो यहाँ अब यो दुनियाँथरीको भूतहरू प्रेतहरू त्यस्तोको दोषहरूलाई निवारण गर्नलाई भनेर देशबली प्रथा चाहिँ गर्नुपर्छ। देशबली प्रथा यसमा पनि गर्नुपर्छ, तर त्यो चिज चाहिँ हामीले गर्न नसकेर रोकिएको कुरा हो त्यो होइन। त्यसको गर्नको लागि चाहिँ कर्मचारीहरू आउनुपर्छ, अनि कर्मचारीहरूले त्यो छुट्टै पूजा गर्नुपर्छ, त्यो चिज चाहिँ हामीले गर्दैन। अब यहाँ त अन्नबली दिनुपर्छ, अन्नबली त भइहाल्छ।
हजुर,
अनि देशबली भयो भने चाहिँ के भन्छ देशको सबै त्यो के त्यो भूतहरू यताउतालाई भनेर चाहिँ बोका बलि दिनुपर्छ होइन। अनि त्यो पनि कार्यक्रम, त्यो पनि खासमा गरिनुपर्ने कार्यक्रम हो।
तर यहाँ अगाडि देउताले देख्ने गरेर गर्नु हुँदैन, त्यो साइडमा अर्को ठाउँ बसेर गर्नुपर्छ। तर त्यो चाहिँ यहाँ पनि भएको चलन हो। त्यो चाहिँ रोकिएको भनौँ, हटेको नभनौँ, रोकिएको भनौँ।
रोकिएको छ।
अब त्यसको लागि गुठी संस्थानबाट त्यही हिसाबले, नत्र गुठी संस्थानले त्यही हिसाबमा सहयोग गरेको भएदेखि जान्थ्यो, सायद हुन्थ्यो होला। अब गुठी संस्थानबाट त्यो हिसाबमा सहयोग भएन, त्यही भएर रोकियो। आजको ज्येष्ठ पूर्णिमा बेला, आज ज्येष्ठ पूर्णिमाको विशेष भनेको चाहिँ अब यहाँभित्र त यो वर्षबन्धन कार्यक्रम भइहाल्यो, यहाँ बाहिर सिंहासन निकाल्ने भयो। अनि मेन भनेको चाहिँ यहाँ कार्तिक नाचबाट आयोजना हुन्छ यो कार्तिक डबलीमा। त्यसमा चाहिँ सिद्धि नरसिंहको पौवामा लेखिएको 32वटा गीतहरू गाउँछ र त्यसमध्ये एउटा गीत चाहिँ राग मेघमल्हारभित्र पर्छ। राग मेघमल्हारभित्रको त्यो गीत चाहिँ त्यो गाएपछि चाहिँ पानी पर्छ भनेर भनिन्छ र आजको दिनमा चाहिँ त्यो एउटा गीत चाहिँ कम्पलसरी नै गाइने गरिन्छ र त्यो गीत चाहिँ हाम्रो यहाँ पाटनभरिमा आजको दिनमा मात्र गाइन्छ, अरू बेला गाइँदैन। र सबैलाई भन्न चाहेको चाहिँ त्यो चाहिँ मिस नगर्नु भन्न चाहन्छु, त्यति हो।